नमस्कार। आज हामी गुरु पूर्णिमाको अघिल्लो दिनमा छौँ। आज हामी वाचन गर्न गइरहेका छौँ शिवपुरी बाबाको स्वधर्म। यसको लेखक हुनुहुन्छ विष्णु प्रसाद तिमिल्सिना। विषय रहेको छ गुरु। भोलि गुरु पूर्णिमा रहेको छ। आज यो गुरु विषय आज अस्तित्वले यही वाचन गर्ने मलाई प्रेरणा दिएको छ। प्रश्न रहेको छ, बाबा हामीलाई गुरु किन चाहिएको होला? उत्तर, भाषा सिक्न चाहने विद्यार्थीलाई सुरु सुरुमा शब्दकोशको आवश्यकता पर्छ। त्यस्तै स्वधर्म पालन गर्ने चाहनेहरूका लागि गुरुको आवश्यकता पर्दछ। तर ईश्वर साक्षात्कार गरेका व्यक्ति मात्र गुरु बन्न लायक छन्। त्यसैले पहिलो आवश्यकता गुरुप्रति श्रद्धा र समर्पण हो। अर्को प्रश्न रहेको छ, बाबा हामीलाई किन ईश्वर साक्षात्कार गरेकै गुरु चाहिने होला? उत्तर, जसरी अनुभवी मालीले कुन बिरुवामा कुन मल कति कसरी हाल्नाले बिरुवाले राम्रो फलफुल दिन्छ भन्ने बुझेर उचित अनुपातमा हाल्दछ र त्यसरी नै ईश्वर साक्षात्कार गरेका गुरुले मात्र चेलाको भावना, उसको क्षमता बुझेर शिक्षा दिन थाल्नुहुन्छ र चेलाले बुझ्दै जान्छ, साथसाथै प्रगति पनि गर्दै जान्छ। गुरुको मुखारबिन्दबाट सबै शिक्षा बुझिसकेपछि गुरु पछ्याइरहनु जरुरत त पर्दैन, तर गुरुबाट प्राप्त मार्गदर्शन र निर्देशन भने कहिले पनि त्याग्नुहुन्न। सक्कली गुरुको पहिचान गर्नुपर्छ र नक्कली गुरुदेखि सावधान हुनुपर्छ। एउटा प्रसङ्ग, श्री बाबा एक दिन कुनै चौरमा आराम गरिरहेको समयमा परेडको अभ्यास गर्ने केही व्यक्तिहरू उहाँलाई बाधा पुग्ने गरी अगाडि बढ्दै नजिकै आइपुगेछन्। उहाँले आत्मरक्षार्थ दाहिने फर्क भनी जोडले कराउँदा उनीहरू दाहिने फर्केछन्। श्री बाबासँग कमान्डरले किन यस्तो गरेको भनी प्रश्न पनि गरेछन्। उहाँले उत्तर बक्सेछ, तिमीहरूले आफ्ना चेलाहरूलाई के तालिम दियौ? आफ्नो कमान्डरको र अरूको आवाज नै नचिन्ने यस्ता चेलाले परिआएका बेलामा कसरी काम गर्लान्? यति भएपछि त्यो कमान्डरलाई कारवाही भएछ। गुरुले दिएको अर्तीको माने नबुझ्दा कहिलेकाहीँ धोका पनि पर्न जान्छ। कुनै प्वालमा एउटा सर्प रहेछ। एक दिन एक महात्मा त्यही सर्प नजिकबाट हिँडिरहनु भएको रहेछ। उहाँलाई सर्पले टोक्न आएछ। महात्माले सर्पलाई, हेर यसरी अरूलाई नटोक, पाप लाग्छ, एक ठाउँमा गएर भगवानको भजन गरेर बस भनी अर्ती दिनुभएछ। सर्प बीच बाटैमा चुपचाप बसेर भगवानको चिन्तन गर्न लाग्यो। उसले कसैलाई पनि टोक्न चाहेन। यत्तिकैमा एक हुल उपद्रव गर्ने केटाहरू आएर सर्पलाई ढुङ्गा र लट्ठी हान्न थाले। हुँदा हुँदा त पुच्छर समातेर पर फालिदिए। सर्प मर्ने अवस्थामा पुग्यो। महात्मा त्यही बाटोबाट फर्के। सर्पले महात्मालाई गाली गर्न लागे, तिमीले मलाई कस्तो वाहियात कुरा सिकायो, तिम्रो अर्ती मानेर मलाई यस्तो दुःख पर्न गयो, म मर्ने अवस्थामा पुगेँ। महात्माले भने, तिमी एकान्त ठाउँमा गएर भजन गर्न लागेको भए कसले पिट्न आउँथ्यो त? तिमीले आफूमाथि आइलाग्ने र अनाकमा पिट्ने केटाहरूमाथि किन जाई लागेनौ त? किन रिस देखाएनौ त? जसले आफूलाई हिर्काउँछ उसलाई त डर देखाएर भए पनि भगाउनु पर्छ नि। कसैले आफू उप आइलागे जाई लाग्नुपर्छ र अवस्था अनुसार काम पनि गर्नुपर्छ। मलाई मेरी बहिनीले बारम्बार पिटिरहन्थिन् र एक दिन मैले आमालाई बहिनीले पिटेको गुनासो गरेँ। आमाले भन्नुभयो, उसले तिमीलाई पिट्छे भने तिमी पनि उसलाई पिट र डर देखाऊ। आमाले यति भनेपछि मैले त्यसै गरेँ। त्यस दिनदेखि बहिनी मसँग डराउन थालिन् र मलाई पिट्न छाडिदिन्। प्रश्न रहेको छ, बाबा हामीलाई धेरै गुरु चाहिन्छ कि एउटैले पुग्छ? उत्तर, वाल्मीकि जो पहिले रत्नाकर डाकु थिए, नारद ऋषिको वचनमा श्रद्धा राखेर रामको नाम बिर्सेर मरा मरा भनी उल्टो नाम जप्दै गएर पनि महात्मा बने। त्यसैले उनले जस्तै गुरु वचनमा श्रद्धा राख्नु, यदि गुरु सर्वज्ञ, सर्वशक्तिमान र सर्वव्यापी हुनुहुन्छ भने भावना र श्रद्धा तपाईलाई छ भने गुरु जहाँ भए पनि तपाईलाई सत्मार्गको निर्देशन हुन सक्छ। एउटा पसलमै आफूलाई चाहिने चामल पाए सबै पसल चारेर साध्य पनि छैन। ईश्वर साक्षात्कार गरेका छन् भने एउटै गुरु भए पुग्छ, धेरै किन? सनत कुमारले नारदलाई बताउनु भएको पनि छ, तपाईले सांसारिक वस्तुहरूको ज्ञान पाउनुभयो, केही पनि जान्नु भएन। मैले भनेअनुसार उपासना गर्नुस्, ममाथि श्रद्धा गर्नुस्, सबै ज्ञानबाट म परिपूर्ण गराइदिन्छु। ईश्वर दर्शनको इच्छा गर्ने व्यक्तिलाई एउटा आत्मज्ञानी गुरु अति नै आवश्यक छ। तर पुरुषोत्तम परमात्माको दर्शन पाइसकेका व्यक्ति मात्र सच्चा गुरु बन्न लायक छन्। गुरु नभएका तर परमात्मा दर्शन गर्ने तीव्र इच्छा भएका व्यक्तिहरूले अनेक दुःख कष्ट सहनु परेको उदाहरण हामी पढ्न र सुन्न सक्छौँ। एक दिन नारद ऋषि श्रीकृष्ण भगवानको दर्शनका लागि जानुभएको थियो। नारद फर्कनु भएपछि श्रीकृष्णले उनी बसेको ठाउँ अशुद्ध भएकोले गोबरले पोत्नु भनी अराउनु भयो। नारदले त्यो कुरा सुन्नुभयो र किन हजुरले यसो आज्ञा भएको भनी प्रश्न गर्नुभयो। श्रीकृष्णले आज्ञा भयो, तपाईको गुरु नभएकोले तपाई बसेको ठाउँ अशुद्ध भयो, तपाईले 84 लाख जुनी घुम्नुपर्छ। यति कुरा सुनेपछि नारद जसलाई पहिले भेट्छु उसलाई गुरु बनाउँछु भनी त्यहाँबाट हिँडे। नारदले सुरुमै माछा मार्ने एक व्यक्तिलाई भेटे, उनलाई अभिवादन गरे र चेला बनाउन आग्रह गरे। माझीले नारदको आग्रह स्वीकार गरे। नारदलाई ल अब माछा मार्न थाल भनी हराए र नारदले त्यसै गरे। उनले बालुवामा पशुको चित्र लेखे र नारदलाई ल अब यो चित्रको 3 पटक परिक्रमा गर भने। नारदले त्यसै गरे। माझीले नारदलाई अब तपाईले 84 लाख जुनी पुरा गरिसक्नुभयो, गए हुन्छ भनी बिदा दिए। नारदले श्रीकृष्ण भगवानसँग गएर सबै कुरा बताए। श्रीकृष्णले आज्ञा भयो, तपाईले गुरुमा श्रद्धा राखेर गुरुको वचन पालन गरेर माछा मार्ने जस्तो नीच कर्म पनि गर्नुभयो, त्यसैले तपाईले चाँडै फल पनि पाउनुभयो। यदि गुरुको वचनप्रति शिष्यले पुरा श्रद्धा राख्छ भने जसलाई गुरु माने पनि पूर्णता प्राप्त गरेर परम पदमा पुग्न सकिन्छ। तर व्यक्तिगत स्वार्थ नहटाई ईश्वर दर्शन पाइन्न। एकजना भक्तले एक रात सपनामा आफू श्रीकृष्णको पछि पछि दगुर्दै गएको र बल गरेर उनलाई अगालो हाल्दा त कृष्ण आफ्नो गुरुमा परिणत भएको कुरा बाबालाई बताउँदा बाबाबाट आज्ञा भयो, यस्तै प्रगति गर्दै गयो भने तिमीले यसै जन्ममा पनि ईश्वर दर्शन गर्न सक्छौ। एउटा शासकका लागि दरिलो सैनिकको आवश्यकता पर्दछ। दरिलो सेना भएको शासकले कसैसँग डराउनु पर्दैन, उसलाई काम गर्न कठिनाई पनि पर्दैन। त्यसै गरी तिमीसँग परमात्मा साक्षात्कार गरेका गुरु छन् भने तिमीलाई अरू कसैको मद्दतको जरुरत पर्दैन। तिमी नडराइकन परमात्मा दर्शन गर्ने बाटोमा अगाडि बढ्न सक्छौ। परमात्मातर्फ जाने बाटो पत्ता नलगाउन्जेल तिमीलाई गुरुको जरुरत पर्दछ। सही मार्गमा अग्रसर हुनु, मनलाई 10 दिशातर्फ नलगाउनु, चाहना नगरुन्जेल गुरु पाइँदैन। मनलाई खाली नबनाउनु, कि कर्तव्यमा लगाइरहनु कि परमात्मा चिन्तनमा लगाइरहनु, किनभने खाली मन र चुइने भाँडो उस्तै हो। खाली मनमा डर, त्रास, उकुस मुकुसका भाव हुन्छन्। मन र बुद्धिलाई ठिक पार्नुहोस्। बाहिरी व्यवहारमा घमण्ड नली कर्म गर या घरमै बसेर धारणा ध्यानको अभ्यास, यो अभ्यासले राम्रो नतिजा दिन्छ। प्रश्न रहेको छ, प्रभु के कस्तो वस्तु हामीले अगाल्ने र के कस्तो वस्तु त्याग्ने केही आज्ञा हुन्छ कि? उत्तर, ईश्वरको नजिक लैजाने र उहाँकै स्मरण बढी गराउने काम कुरा गर्नु, त्यस्ता विषयवस्तुलाई अगाल्नु र ईश्वरबाट टाढा लैजान खोज्नेलाई त्याग्नु। गहिरिएर प्रार्थना गर्नुहुन्छ भने एकलव्य जस्तो निर्देशन पनि पाउन सक्नुहुन्छ। गुरु वाक्यमा श्रद्धा राखेर गुरु आज्ञा पालन गर्न आरुणीले ज्यान समेत अर्पण गरेर त्यही दिन ज्ञान पनि पाए। बेला मौकामा शिथिल भए पनि नडराउनु र हरेस पनि नखानु। प्रश्न रहेको छ, सबै साधकहरूले जीवन मुक्त गुरु पाए जस्तो लागेन नि प्रभु? उत्तर, उनीहरूले हृदयदेखि यस्तो गुरुको याचना नै गर्दैनन्। आलस्य, अज्ञान र अहंकारको वशमा पर्दा यस्तो अवस्था आइपर्छ। प्रश्न, के अरू जीवनमुक्त महात्माहरू पनि हुनुहोला त? उत्तर रहेको छ, हुनुहुन्छ। प्रश्न, उहाँहरू प्रकाशमा आउनुभएको जस्तो लागेन नि प्रभु? उत्तर रहेको छ, उहाँहरू सर्वज्ञ र अज्ञात हुनुहुन्छ। उहाँहरूलाई आफ्नो कर्तव्य थाहा छ। उहाँहरूबाट हुन सक्ने सम्मको कल्याण भइरहेको छ। श्रद्धाले गुरु खोज्नुहोस्। रमण महर्षि जस्ता आत्मदर्शी महापुरुष तपाईलाई बाटो देखाइदिन पाल्नुहुन्छ। शक्ति अक्सर प्रकाशमा आउँछ, तर शुद्धिलाई प्रचारको आवश्यकता नै हुँदैन। शुद्धिमा बढी शक्ति र मूल्य रहन्छ। स्वधर्मको मार्ग शुद्धि मार्ग हो। समर्थ रामदास आत्मदर्शी हुनुहुन्थ्यो। शिरडी साई बाबाले स्वधर्म पालना गर्नुभयो। उहाँ योगारूढ हुनुहुन्थ्यो। सुखदेवजी एक महापुरुष हुनुहुन्थ्यो। उहाँले स्वधर्म पूर्ण रूपले पालना गर्नुभएको थियो। मानिसमा विद्वता भए पनि आध्यात्मिक मार्ग देखाउने गुरु नपाउँदासम्म अलमल्ल भइरहन्छ। सही मार्गदर्शक पाए पनि जीवनमा अवलम्बन गरेका कुलतका अभ्यासहरूलाई पूर्ण रूपमा हटाउन मुस्किल नै पर्छ। प्रश्न रहेको छ, साधकहरूलाई आत्मज्ञानी जीवनमुक्त गुरुको आवश्यकता छ भन्ने प्रभुको भनाइ छ, तर रमण महर्षिको कोही गुरु भएको जस्तो लागेन नि? उत्तर रहेको छ, रमण महर्षिको अवस्था असाधारण थियो। उहाँको मन पनि असाधारण मात्रामा बलियो थियो। त्यसो भए पनि पूर्ण आत्मज्ञानी गुरु नभएकाले उहाँले अनावश्यक दुःख भोग्नु परेको थियो। तर पूर्ण वैराग्य अर्थात् परमात्माप्रति पूर्ण समर्पणले उहाँलाई यसबाट बचायो। प्रश्न रहेको छ, श्री रामकृष्ण, श्री अरविन्द आदि महापुरुषहरूले ध्यानमा अनेक कुराको अनुभव गर्नुभएको वर्णन सुनिन्छ। कि यस्ता अनुभव नगरी पनि अन्तिम ज्ञान अर्थात् परमात्मा साक्षात्कार सम्भव हुन्छ त प्रभु? उत्तर रहेको छ, ध्यानमा आरूढ भएपछि अरू कुनै किसिमको अनुभव नभए पनि अन्तिम लक्ष्य अर्थात् परमात्मा साक्षात्कार हुन सक्छ। हेर्नुहोस्, ध्रुवले लगनशील भएर ध्यान गरे र केही महिनामा परमात्मा साक्षात्कार पनि गरिहाले। प्रश्न, स्वामी रामकृष्ण परमहंसलाई क्यान्सर लाग्यो नि त प्रभु? उत्तर, यो शरीरको रोग हो, आउँछ जान्छ। श्री रामकृष्णको मन यति शुद्ध र पवित्र थियो कि उहाँलाई शुद्धता वा पवित्रताको रूप नै भने पनि हुन्छ। यस्ता महापुरुषहरूको सम्झनाले मात्र पनि हामीहरूको कल्याण हुन्छ। तपाईँ परमात्मा दर्शनको बाटोमा जान श्री रामकृष्ण जस्तै भगवानको प्रेममा उन्मत्त हुन पनि पर्छ र सो उन्मत्तता अरूलाई बाधा पुर्याउने वा अरूले थाहा पाउने किसिमको हुनुहुन्न। तपाईलाई कसैले ताडना गर्छ भने त्यो ताडना तपाईलाई होइन, तपाईको अज्ञान, लोभ, मोह, क्रोध, ईर्ष्या आदिलाई दिएको ताडना हो। प्रश्न, हजुरले स्वधर्मका तीन अनुशासन सबैलाई आवश्यक छ र सबैले पालन गर्नुपर्छ आज्ञा भएको छ, तर श्री रामकृष्ण, श्री रमण महर्षि जस्ता सन्तहरूले यसरी पालन गर्नुभएको जस्तो हामीलाई लागेन नि? उत्तर रहेको छ, उहाँहरूको मन अति नै बलियो थियो। यसो हुनाले उहाँहरूका लागि शारीरिक एवं मानसिक अनुशासनको आवश्यकता नै भएन। श्री रामकृष्णले यज्ञ, दान र तपलाई सम्मिश्रण गर्नुभएर मन्दिरको रेखदेख, सरसफाई गर्नमा र परिवारसँग बस्दा आफ्नो बन्दोबस्त कुशलतापूर्वक मिलाउनु भएको थियो। त्यसैले जसरी भए पनि हामी परमात्माप्रति पूर्ण समर्पण हुन सक्यौँ भने गुरु नभए पनि स्वधर्मका तीन अनुशासन स्वत पालना हुन्छन्।
श्री रामकृष्णकी पत्नी एक आदर्श हिन्दू नारी हुनुहुन्थ्यो। श्री रामकृष्ण परमहंसले पूर्ण वैराग्यसहित परमात्मा पुकार गर्नुभयो। वैराग्य मात्र आएर पनि पुग्दैन, दुवैतर्फको जीवन सपार्नुपर्छ। तर हेर, अरूले के गरे कसो गरे भनेर जाँच्ने काम भने गर्नुहुन्न। तिमीले लगाउने लुगा तिम्रै नाप अनुसार हुनुपर्छ, अरूको लुगा तिमीलाई के काम? जहाँ चित्त एकाग्रता हुन्छ त्यही नै बसेर ध्यान गर्नु। उपासनाको लागि शरीरको स्थिरता आवश्यक पर्छ। श्वेताश्वरोपनिषद 2:10 जो सबै प्रकारले शुद्ध समतल नबिजाउने जलाशय नजिक होस्, जहाँ हावा बढी पनि नलागोस्, त्यस्तो स्थानमा बसेर ध्यान गर्न बताइएको छ। जसले परमात्मा साक्षात्कार गर्छ त्यसले परमात्माबाट कहिले पनि बिछोड हुनु पर्दैन। प्रश्न रहेको छ, अहिले संसारमा मानिसलाई दुःख, सुर्ता र भय लगायतका त्रिविध तापले किन सताइरहेको छ त प्रभु? उत्तर, यो आज मात्र होइन, मानिसलाई त्रिविध तापले जहिले पनि सताइरहेको हुन्छ। हामी कुनै राज्यमा बसेका छौँ भने राज्यको कानुन अनुसार चल्नुपर्छ र नियम अनुसार तिर्नुपर्ने कर तिर्नुपर्छ। कानुन नमान्ने तिर्नुपर्ने कर नतिरे पनि सजाय भोग्नुपर्छ। यसो नगरे दुःख पाइन्छ। यसैगरी परमात्माको राज्यमा यो ब्रह्माण्डमा पनि हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ र परमात्माको कानुन मान्नुपर्छ। हामीलाई परमात्माले शरीर दिएका छन्, त्यसको पनि रक्षा गर्नु नै पर्छ। परिवारको हेरविचार गर्नु, खाना खानु, सुत्नु आदि काम गर्नु नै पर्छ। यस्तो काम हामीले कर तिरे जस्तै हो। आफूले कति खाने, कति सुत्ने, के कुरा हेर्ने, कति हेर्ने, कति कमाउने, परिवारतिर कति लाग्ने इत्यादि कार्यहरू सीमाभित्र रहेर गरिरहनुपर्छ। यसो गरेपछि दुःख हुँदै हुँदैन। अनि मनमा आवश्यक कुरा मात्र सोच्नुपर्छ र दैवीय गुणहरूको अभ्यास गर्नुपर्छ। यसो गरेपछि सुर्ता हुँदै हुँदैन। बाँकी समय ईश्वर चिन्तनमा लगाएपछि हामीलाई डर भय हुँदै हुँदैन र हामीलाई त्रिविध तापले सताउन सक्दैन। यस्ता किसिमको अवस्थालाई हामी परम सुख अथवा मोक्षको स्थिति भन्न सक्दछौँ। प्रश्न रहेको छ, कसैलाई छुन हुने कसैलाई नहुने, छुत अछुत भन्ने चलन छ नि प्रभु? उत्तर रहेको छ, नुहाएको र सफा कपडा लगाएको व्यक्तिको शरीर छोएर केही फरक पर्दैन, उसको साथमा रहनाले पनि केही दोष हुँदैन। तर ब्राह्मण जो आफूलाई सर्वश्रेष्ठ ठान्दछ, कर्म धर्महीन हुन्छ भने ऊ पनि त चण्डाल सामान्य हुन्छ। शूद्र पनि धर्मात्मा, सुशील र शौचवान छ भने उसको सङ्गतले हामीलाई फाइदा नै हुन्छ। श्री शङ्कराचार्य गङ्गा स्नानपछि श्री विश्वनाथजीको मूर्तिमा जल चढाउन गइरहनु भएको रहेछ। बाटोमा एउटा चाण्डाल सुतिरहेको रहेछ। श्री शङ्कराचार्यले ऊ अछुत भएकाले उसलाई बाटोबाट हट छोएला भन्नुभयो। चाण्डालले सोधेछन्, कसलाई हट्न भन्नुभएको, आत्मालाई या शरीरलाई? आत्मा हो भने तपाईँको र मेरो एउटै हो, शरीरलाई भन्नुभएको भने तपाईँको शरीर मेरो शरीर पनि फोहोर छ। उसको यस प्रकारको प्रश्नले श्री शङ्कराचार्यलाई चेतना आयो। अनेक गुणले सम्पन्न भएको ब्राह्मण छ भने पनि त्यो ब्राह्मण परमात्माको स्मरणबाट पर रहेको छ भने त्योभन्दा पवित्र त त्यो चाण्डाल नै हुन्छ, जसले परमात्माको चरणारविन्दको स्मरण गरिरहेको हुन्छ। अर्को प्रश्न रहेको छ, पुरुष आत्माको साक्षात्कार भएपछि मात्र पुरुषोत्तम परमात्माको दर्शन हुन्छ भन्ने प्रभुको भनाइको अर्थ के हो प्रभु? उत्तर रहेको छ, पुरुष आत्मालाई देखेको व्यक्तिको मन संसारको व्यवहारबाट मरिसकेको हुन्छ र ऊ पुरुषोत्तमको चिन्तनमा मात्र अलमल गरिरहन्छ। रमण महर्षिको जस्तो ध्यान लागिसकेपछि बाहिरी दृष्टिले जुनसुकै काममा व्यस्त भए पनि उसको ध्यान टुट्दैन। गीतामा भनिए जस्तै ऊ योगारूढ हुन्छ र परमात्माको दर्शन पाउन योग्य हुन्छ। म के खान्छु के गर्छु भन्ने विषयको कुनै अर्थ छैन। म को हुँ, म किन जन्मे, मेरो जन्मको उद्देश्य के हो भन्ने प्रश्नको उत्तर पाउनु नै अर्थपूर्ण छ। तपाईलाई लागेको रोग पूर्ण रूपमा निको पार्नु छ भने त्यो रोगमा विशिष्टता हासिल गरेको चिकित्सक कहाँ गएर जचाउनु पर्छ।
साधारण स्वास्थ्य कार्यकर्ताले मात्रै पुग्दैन, त्यस्तै परमात्मा दर्शन गरेका पुरुषले मात्र तपाईलाई सन्मार्गको, सत्मार्गको निर्देशन गर्न सक्नुहुन्छ र तपाईलाई भवसागर पार तर्ने बाटो पहिल्याउन सजिलो पारिदिनुहुन्छ, अरूले सक्दैन। अन्तिम प्रश्न रहेको छ, बाबा कुबुद्धि भनेको के हो त? उत्तर रहेको छ, शिवपुरीमा बाघ छ भनेर तिमी यहाँ डराउँछौ भने त्यो कुबुद्धि हो। मन गढन्ते कुरा सोच्नु कुबुद्धि हो। सांसारिक कुराहरूबाट मनलाई नहटाई परमात्मामा मात्र ध्यान लगाउन सकिँदैन। पढ, सुन अनि काम लाग्ने भए त्यसलाई अगाल, नत्र छोडिदेऊ। स्वधर्म पुस्तकबाट विष्णु प्रसाद तिमिल्सिनाबाट सङ्कलित। धन्यवाद।